आज चाहिँ यही हो घुमफिर कार्यक्रम दाजुभाइहरू। कस्तो लागिरहेछ रोमानिया आएर?
एकदम ठिकै छ, चल्दैछ, अल्छी लागिसकेको छ।
अनि डल्ले तिमीलाई
खानेकुरा देख्दैछु के।
दामी लाग्यो आज, धेरै हिँड्यो।
भनेको नि घुमफिर हो, अरू कुरा के भन्नु। रोमानियाको इन्फर्मेसनको बारेमा, रोमानियाको बारेमा इन्फर्मेसन चाहियो भने पछाडिको भ्लगहरू चाहिँ हेर्दा हुन्छ। भिडियो कार्यक्रम, फोटो कार्यक्रम हुँदैछ यता, सेसन, फोटो सेसन पाइयो, फोटो सेसन कार्यक्रम चल्दै। हामी केटाहरूसँग टक्क लाएर सिटी पार्कमा आइयो। उता हाम्रो नेपाली दाजुभाइले सफा गर्दैछ। ऊ त्यो पोलारिस भने यही हो काम, यहाँ देखिसक्नुहुन्छ तपाईँहरू। थुप्रै रुखहरू छन्, यो सबै रुखहरूमा अगर फुल फुल्यो भने स्वर्ग जस्तो लाग्छ क्या ठाउँ। जनवरीको लास्टतिर जब फुल फुल्छ नि, आहा क्या है त राम्रो देखिन्छ कि यहाँ त। टेस्लामा पनि चढियो, यहाँ त टेस्ला त पठाउ गर्दै हिँड्छन्, यस्तो यस्तो अडी गाडीहरू, यस्तो अडी, मर्सिडिज, टेस्ला
यहाँ त धोसा रहेछ यार।
यो त ट्याक्सी हो भाइ।
ट्याक्सी गराउँदै हिँड्छन्। हेलो हाई दर्शक नमस्ते साथीहरू, के छ हालखबर सबैजनाको? स्वागत छ है तपाईँहरूलाई। त्यो भालुको कपडा लगाएर डान्स गर्दै थिए हाम्रो दाजुहरू यहाँ बस्नु भएको छ। के छ दाजुभाइहरू, के छ रोमानियाको हालखबर?
ओहो, तपाईँ नि नेपाली हो?
ल हाम्रो सबै ह्यान्डसम केटाहरू यहाँ बस्नु भएको रहेछ।
तपाईँ नि नेपाली हो? के तपाईँको के अरे कार्ड छैन भने भन्नुहोस् है, म बनाइदिन्छु कार्ड।
कार्ड तपाईँ कार्ड बनाइदिने हो सर?
कार्ड बनाइदिन्छु। अँ, म कार्ड बनाइदिन्छु।
ए
कार्ड बनाइदिइहाल्छ। 1000 रुपियाँ दिनु।
पाइयो, रमाइलो गर्न पाइयो।
नेपाली 1000 रुपियाँ पठाइदिन्छ अरे।
नेपाली 1000 रुपियाँमा हजारले
होइन, हजारले।
हो,
म 100 नि त्यहाँ।
ए नेपालीहरूको काम यही हो, डेलिभरी गर्यो, साइकलमा बस्यो
के को लागि आएको भाइ?
तिमीलाई चाहिँ कुन चाहिँ नेपाली दाजुभाइहरूले ठग्यो क्या पैसामा भने
कामको लागि हो भन्नु।
कामको लागि।
हटाले
तपाईँकै दाइ भन्नुहुँदैले त ठगेको।
त्यसकै कथा सुनेको।
त्यसको कहानी चाहिँ फेरि दोबारा भन्नुपर्ने छ।
या
के अरे, के दिएर गयो बुढीले?
God love you, this is church अरे क्या।
अच्छा, अस्ति डल्लेलाई फ्रीमा फिल्म हेराउनु पनि त्यो चर्चवाला हो।
फिल्म हेर्न।
एउटा कार्ड दिएर के भन्छ, साँझ 6 बजे आइज अरे, फ्रीमा फिल्म हेराउँछौँ अरे।
पपकर्न।
यहाँ छिरेर होइन, यहाँको रिलिजन यहाँ ल्याएर क्रिस्चियन कुनै
कसको? जिजसको अरे। यहाँ पनि फैलाउँछन् हौ धर्महरू त, नेपालमा मात्र होइन, यहाँ पनि फैलाउँछ धर्महरू चाहिँ। यस्तो छ। जय नेपाल।
तपाईँ
ऊ नेपाली दिदीबहिनीहरू हो
होइन हो र?
त्यस्तो लाग्यो मलाई। सबै केटाहरू उठेर हेरिदिएर यस्ता बोकाहरू छन्, यस्तै नहेर न हौ।
24 हेर।
चर्च कहाँ हो?
होला नि, यस्तो ठाउँमा यहाँ लेखेको छ त।
Do you speak English?
Yeah.
अनि के कार्ड दिएर गयो? ए टेस्ला हेर्नु त, यहीँ उभिनु भएको रहेछ त टेस्ला त। ए यो टेस्लाको त अनुहारै अर्को छ त। ए टेस्ला,
मसँग कार्ड छैन, मलाई
टेस्लामा पनि चढियो। यहाँ त टेस्ला त पठाउ गर्दै हिँड्छन्, यस्तो यस्तो अडी गाडीहरू, यस्तो अडी, मर्सिडिज, टेस्ला
यता त धोसा रहेछ यार।
यो त ट्याक्सी हो भाइ।
ट्याक्सी गराउँदै हिँड्छन्, औकातै छैन हौ।
ए भेडा, अस्ति तपाईँले म धकाल्छु भन्थ्यो नि, गाडी त तपाईँले धकाल्नु।
के भएको?
के यता जाने हो तल? अस्ति त गयौँ भाइ, यता तल पनि जाउँ न।
के छ र तल?
खोइ खोइ चिनेको त होला नि।
मामाहरूको डर छैन?
मलाई बाल छैन।
पाइयो, जाउँ पल्लोतिरबाट, पल्लोतिरबाट जाउँ न।
रवि, मलाई बाल छैन।
मलाई त झनै छैन, मलाई के।
मैले तिमीलाई अप्सन देखाएको थिएँ नि, केटाहरू बोल्दैन भने म त्यो भनिदिन्छु, सक्यो।
ए
के गर्ने?
उज्यालोको बेला कति रमाइलो देखिन्छ हौ ठाउँ त।
त्यो ड्राइभिङ लाइसेन्स तिम्रै गोजीमा राख, कार्डमा।
आमामा,
ओ म forget. Yeah, I have.
I forget my card, oh my god.
Oh fuck, I forget in the room.
बहाना गर्यो हिँड्यो, सही हो।
अहिलेसम्म बाहनाले त बाँचिरहेको।
दुईचोटि मामाहरूले छोपिसक्यो।
अस्ति अघि होइन, तिमीले इङ्ग्लिस बोलेको नि साह्रै राम्रो थियो, तारिफ गर्नै सकेन, मिस्टेक नगरी बोलेको तिमीले है, एकदम राम्रो लाग्यो मलाई।
अनि तर डरले डराएको थियो अघिको फोन कलमा, फेक फोन कल गर्दाखेरि चाहिँ।
अकमके कि म झोलाउँथेँ। अनि सुरुमा थाहा थिएन होइन, अनि पछि जब तपाईँ बोल्यो नि त्यसपछि तपाईँले डाइरेक्ट भन्दाखेरि चाहिँ अनि अलिक शङ्का भयो, तिनजना तिनीहरू छ भनेर अनि मैले त्यति बेला अलिअलि शङ्का गरेँ होइन। अनि पछि तपाईँ इङ्ग्लिसमा फरेर बोले नि, त्यसमा चाहिँ शङ्का भयो।
डरले डरायो भने फेरि डल्लेको फेस रातो न रातो हुन्छ।
सुदर्शन भाइ।
अनि
प्राइभेट आएछ मान्छे। म अनि कन्फ्युजन नि भयो नि त, प्राइभेट भन्नु अब पछि आउँछ यार, पोसिबलै छैन यार, इमर्जेन्सी कल आउनु पर्ने यताउता भन्नु।
यो सिपको प्रोपेलर यहाँ ल्याएर राखेको छ हेर त, यत्रो ठुलो के साह्रो प्रोपेलर राखेको हो यत्रो। यो चाहिँ हामी यो पार्कमा आएर बस्यौँ अहिले
दुईवटा डल्ले खाली छैन।
उताको मान्छेहरू त कस्तो बुढो बुढो भयो भने नेपालमा
टक्क लाएर हामी केटा हो। अनि हामीहरू टक्क अब पार्कमा एकछिन बसेर घुमेर फेरेर फेरि रुम जाने प्लान हो। अनि अहिले चाहिँ सिटी पार्कमा जाने हो।
त्यही बोलेन बोलेन। होइन त
आहा आकाश कति सफा हो, आहा हा आकाश। केटाहरू फोटो हान्ने कार्यक्रम छ टक्क लाएर।
गर्मी भयो,
रमाइलो छ हौ ठाउँ त, यसो घुम्न आयो भने बजारतिर त रमाइलो छ। हामी अल्छीहरू रुममै बसेर उ गर्छौँ क्या, रुममै बसेर बिताइदिन्छौँ, अनि कहाँबाट हुन्छ त यार।
त्यो हुडी लाएर आउनुपर्छ भोलि। धोयो होइन हिजो
यस्तो छ जिन्दगी।
डल्ले पोजो दामी आउँदैछ हौ, त्यहीँ आउँदैन डल्ले ऊमा दामी आउँदैछ।
निकालेन हिजो।
हेर न कस्तो मोबाइल देखाउँछ।
भिडियो कार्यक्रम फोटो कार्यक्रम हुँदैछ यता, सेसन फोटो सेसन पाइयो, फोटो सेसन कार्यक्रम चल्दैछ। डल्लेको राम्रो आँखा जस्तो छ, हाँस्दैछन् केटाहरू। हाम्रो अर्को फिलिपे सर कता जानुभयो, यता जानुभएछ। कस्तो रमाइलो छ हेर्नु न यो यार।
भाडावाला साइकल रहेछ त सर।
के वाला
भाडामा लाने हुन्छ।
भाडामा साइकल कुदाउने त कति रुपियाँ रहेछ? फ्री बाइक भन्छ त, के हो यो फ्री बाइक कुदाएर लाने त? सबै कोस्टान्जा घुम्दिनँ, फ्री बाइक भनेको त यहाँ त।
कार्ड चाहिँदो रहेछ नि त सर, के चिक्का गरेर।
अच्छा अच्छा अच्छा, के को फ्री भयो त अनि पैसा तिरेर? यो बाइकहरू चाहिँ फ्रीमा मिल्दो रहेछ, साइकलहरू चाहिँ ग्रिस पनि नहालेको यार चेनमा। यो कस्तो दामी देखिरहेको छ यार मौसमहरू टक्क। यो रुखहरू चाहिँ क्या दामी देखिन्छ कि, सुकेको पुरै उजाड। अनि यहाँ चाहिँ जनवरीको लास्टतिर जब फुल फुल्छ नि, आहा क्या है त राम्रो देखिन्छ कि यहाँ त। टक्क लाएर यस्तो मजाको मौसम देखिन्छ यहाँ। आहा हा कस्तो दामी बाटो छ क्या।
दुईजना एकदमै अड्के।
होइन सर, फोटो त यहाँ हो त हान्नुपर्ने सर, टक्क लाएर फोटो त यहाँ हान्नुपर्ने। केटाहरू कता गयो हाम्रो?
तिमी सिडी हात राखेको
फोटो खिच्नु कम्पिटिसन, कसको फोटो राम्रो भनेर यहाँ कम्पिटिसन चल्दैछ
अनि त्यो देखाएको थियो नि, त्यही भएर त मैले हल्ला गरेँ यार।
यहाँ हेर
हाम्रो केटाहरूको माझ।
नथिचो यहाँ हेर न यहाँ।
केटाहरूको चलिरहेछ, गाली काट्नु परेको छ यहाँ।
गजेडी भन्छ अहिले।
भयो यार डल्लेलाई धेरै नबनाऊ, फेरि बिचकेला र फेरि तनाव फकाउँदै पर्ला बेला यहाँ।
भिडियो बनाएँ
नभएर घुम्दै फेर्दै यता यो म छिर्दैन हौ।
भ्लगिङको चक्करमा झन्डै हिलो
यो सिटी पार्कमा आइयो, फेरि घुम्दै फेर्दै कहीँ ठाउँ घुम्ने ठाउँ पाइएन, अनि केटाहरूसँग टक्क लाएर सिटी पार्कमा आइयो।
यस्तै त हुन्छ नि।
उता हाम्रो नेपाली दाजुभाइले सफा गर्दैछ ऊ त्यो पोलारिस भने यही हो काम, फोहोर सफा गर्ने बस्ने, सबै घुम्छन् अनि हामीहरूले चाहिँ फोहोर सफा गर्ने बस्ने, यति हो। पोलारिसको मेन काम भने नै फोहोर सफा गर्ने हो, तर गभर्मेन्टको यो चाहिँ गभर्मेन्टको काम हो। सेवा सुविधा राम्रै दिएको हुन्छ। एउटा साथीले पहिला सोध्नु भएको थियो मलाई एकचोटि पोलारिसको काम के हो भनेर। सरसर्ती अब ट्याक्क लाएर सिटी पार्क देखाउँ, कोस्टान्जाको सिटी पार्क। यो धेरै ठुलो छ, घुम्न अलि टाइम लाग्छ। यो डाँडामा गएर देखायो हुन्थ्यो बरु, झ्याउ लाग्छ। अनि टक्क लाएर वरिपरि घुमेर मैले देखाएँ। यो हाम्रो समुद्रको एउटा पार्ट, यो खास गरी एउटा ताल हो, ताल हो यो खास गरी एउटा समुद्रभन्दा पनि ताल हो, ठुलो ताल हो। अनि यहाँबाट हेर्दै गयो भने चाहिँ हामीहरू चाहिँ अब सबै पार्क घुम्न प्लान चाहिँ छ। आज कति टाइम छ हामीसँग, रुममा पनि जानु छ। टक्क लगाएर यहाँ फोटो सेसन चल्दैछ केटाहरूको।
भयो डल्ले यत्तिकै गर्छ।
आज चाहिँ यही हो घुमफिर कार्यक्रम दाजुभाइहरू, यस्तो हो हाम्रो। टक्क लाएर यताबाट जाने, यता पनि भत्किसकेको छ त हौ। फोहोर त यहाँ पनि नछार्ने रहेछ नि यार, ए बोतल गिराएर आमा के साह्रो बोतल गिरायो। फिसिङ गर्न पनि आउन पाइन्छ यहाँ त मजाले, मान्छेहरू फिसिङ गरिरहेको हुन्छ। अब खै जाडो महिनामा त मैले देखेन, नत्र मोस्टली फिसिङ गरिरहेको हुन्छ यहाँ मान्छेहरू चाहिँ। एकचोटि म समरमा आएको थिएँ, त्यतिखेर फिसिङ गरिरहेको थिएँ यहाँ मान्छेहरू टक्क लाएर।
यो पोखरीको साइडमा यहाँ फुल फुलेपछि चाहिँ म एक दिन यहाँ आउँछु। यो रुखमा फुल फुल्यो भने कस्तो राम्रो देखिन्छ कि। यो आरुको रुख जस्तो छ तर होइन आरु, यो चेरी टाइपको एउटा के हो। यो सबै यो के भन्छ पार्कमा थुप्रै रुखहरू छन्, यहाँ देखिसक्नुहुन्छ तपाईँहरू, थुप्रै रुखहरू छन्। यो सबै रुखहरूमा अगर फुल फुल्यो भने स्वर्ग जस्तो लाग्छ कि ठाउँ। क्या राम्रो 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 फुलहरू फुल्छ यहाँ, म देखाउँछु। म अगर समरमा उता गएन भने चाहिँ त्यो हुनुभन्दा अगाडि नै यहाँ आउन पाइन्छ एक दिन। सायद हामी जनवरी फेब्रुअरी मार्चतिर हामी यहाँबाट लाग्छौँ उतातिर, तबसम्म फुल फुलिसक्छ, फेब्रुअरीसम्म मजाले फुल फुलिसक्छ, फेब्रुअरीको लास्ट लास्टतिर। यहाँ चाहिँ यो चाहिँ हाम्रो सिटी मलको भित्रको हो। अब हामी एलिभेटरबाट माथि जानु पर्यो, उताबाट सट्ट फुत्त छिरेर पारी हाम्रो केटाहरू चाहिँ अगाडि गइसक्यो। दाजुभाइहरू कस्तो लागिरहेछ रोमानिया आएर?
एकदम ठिकै छ, चल्दैछ, अल्छी लागिसकेको छ।
अनि डल्ले तिमीलाई?
दामी लाग्यो आज, धेरै हिँड्यो।
थकाइ लाग्छ? घर घर सुत्ने हो ड्याममै?
बोसो घटाउनु पर्छ तर।
त्यो पनि पाइयो। यहाँ मोमो पाइन्छ अरे हो केटा, यहाँ मोमो पाइन्छ, मोमो खाने?
खाइदिउँ मोमो अब।
भयो, घर घर खाना खाने। अब उताबाट सिटी पार्कबाट निस्केर बाहिर आयौँ, भोक लाग्यो, खाना खान भुलिया रहेछ म त। केटाहरूले खाएको थियो, केटाहरूलाई सुद्धा भोक लाग्यो, मैले बिहानदेखि नखाएको। कुन गाडी हो यार यस्तो डेन्जर? ल्याम्बोर्गिनी रहेछ त हौ सर। ए दामी रहेछ। अनि ट्याक्क अब हामी सावरमा किनेर खाँदै हो। उता दाइ लाइन लागेका छन्, सावरमा लाइनमा लाग्नुपर्छ यसरी, पुरै केटाहरू लाइन लागेका छन्। ठुल्ठुलो सावरमा लिने अनि त्यसलाई 50-50 हान्ने, चारजनामा दुईवटा ठुल्ठुलो लिने, 50-50 हान्ने प्लान हो हाम्रो चाहिँ। भोक चाहिँ लाग्यो, खानु त पऱ्यो केटा हो है। महँगो हुन्छ यार, तैपनि एउटाको 25-30 रुपियाँ लाग्छ, झ्याउ लाग्छ। अनि ओ साथीभाइ, यो रोमानियाको गल्ली पछाडि दिदी, सानी दिदी आउँदै हुनुहुन्छ। हाम्रो रोड रोड रोड, हाम्रो रोमानियाको रोड यस्तो दामी दामी छ, टक्क पारेर आउँदैछौँ। माया नै माया छ तिम्रो गाउँमा। चर्च त यहाँ जहाँ पनि बनाउँदो रहेछ कि। हाम्रो यतापट्टि छ डेन्जर चर्च, क्या दामी चर्च छ यार। फोटोमा हेर्दाखेरि राम्रो देखिन्छ, अब भित्र गयो भने कस्तो थाहा छैन, जान पाइएको छैन। जाने मन चाहिँ छ यताको चर्चभित्र मलाई, अब के गर्ने, कामको चक्करले जान मिल्दैन, यस्तै छ। कहाँ गयो हाम्रो केटाहरू? यस्तो दामी ठाउँ छ यो, रुखहरू भएको, आफ्नै गाउँघर जस्तो लाग्ने होइन। यो चाहिँ टक्क लाएर के कुरा भन्नु, आजको कुरा भ्लग भनेको नै घुमफिर हो, अरू कुरा के भन्नु। रोमानियाको इन्फर्मेसनको बारेमा, रोमानियाको बारेमा इन्फर्मेसन चाहियो भने पछाडिको भ्लगहरू चाहिँ हेर्दा हुन्छ, यहाँभन्दा अगाडिको पछाडिको पुरानो भिडियोहरू खोतलेर हेर्दा अब मजाले है केटा। आज चाहिँ खालि घुमफिर मात्रै गरेको, हल्का फुल्का रुमदेखि सिटी पार्क, सिटी पार्कदेखि रुम, त्यति नै हो। केटाहरू पछाडि खानालाई बसिसकेछन्, के खानेकुरा किन्यो। अनि यहाँ बाटोमा खाना हल्का गिरी लाग्यो, त्यसैले केटाहरू हामी चल्दियौँ, केटाहरू पछाडि बसे, खाँदै बसिरहन्, अब आउँछन् एकछिनमा। स्वागत छ है साथीहरू फेरि पनि अर्को दिन। आज चाहिँ बुधबार, सफा गर्न आउनु पर्यो, यहाँ सामान आउँछ। अनि यो चाहिँ के भन्छ, अस्तिको शनिबारको डिजास्टर पनि सफा गर्न आउनुपर्ने छ, फोहोर के। अब शनिबार पुरै रक्सी खाएर पुक्खा हुन्छ नि त, अनि टक्क लगाएर त्यो पनि सफा गर्नु पर्यो। अनि रक्सीको स्टक पनि आउँछ, कोको कोलाको स्टक पनि आउँछ, हाम्रो किचनको सामान पनि आउँछ। अनि त्यो राखेर अनि अब साँझ कतिखेर हुन्छ जाने हो, टक्क लगाएर त्यस्तो चाहिँ गर्ने हो। अनि भोलि बिहिबार फेरि छुट्टी, अनि पर्सि शुक्रबार र शनिबार फेरि काम, त्यसपछि त्यस्तो नर्मल चलिरहेछ अब चाहिँ। अब यही हो, काम गऱ्यो, बस्यो, खायो, सुत्यो, हल्ल्यो, अनि स्यालेरी गतिलो छैन, त्यति हो, नत्र काम चाहिँ चिल छ। यहाँ चाहिँ स्यालेरी चाहिँ छैन, जस्तो काम छ उस्तै स्यालेरी छ यहाँ पनि है। हप्तामा 2 दिन काम, 5 दिन छुट्टी, त्यस्तो छ। अनि कहिलेकाहीँ यसो फङ्सनहरू पार्टीहरू हैन, रिजर्भेसनहरू भयो भने चाहिँ अलिकति पेलाइ हुन्छ। त काम एकदम राम्रो छ यहाँ। अनि पहिला समरको भन्दा त विन्टरमा धेरै राम्रो काम छ। अनि स्यालेरी पनि त्यस्तै टाइपको छ, कम छ स्यालेरी है। त्यसैले हामी त यहाँ अब रमाउन आएको त होइन, कमाउन आएको मान्छे, हामीलाई स्यालेरी त बढी चाहिने हो खास गरी। तर के गर्ने, साहुहरूले अब त्यस्तै ठाउँमा राखिदियो। पहिला एक ठाउँमा गरायो, आजकल अर्को ठाउँमा गरिरहेको छ। अब 6 महिना यता गर्ने, फेरि 3 महिना, 6-7 महिना यता गर्ने, 3 महिना फेरि समरमा उता समुद्रको साइडमा त्यहाँ हामीले जानुपर्ने। ल हल्का काम गरिहालौँ म, त्यसपछि हेरौँ के हुन्छ अगाडि। फाइनली सकियो, म सब झाडु साडु लाएर काम गरेर सामान पनि आयो, हल्का फुल्का, धेरै सामान थिएन, हल्का फुल्का आयो। अनि किचनको सामान पनि एक दुईवटा आयो, अब अरू आउन बाँकी छ कि के हो, आइसकेछ किचनको सामान त आइसकेछ। अनि अरू अब खै को को कोला छ, को कोला के आउनु बाँकी छ कि, अहिले जाउँ त भनेको छैन, यहीँ रोकेर राखेको छ हामीहरूलाई, त्यहीको वेट गरेर बसिरह हामीहरू चाहिँ फेरि अझ। यही हो हाम्रो किचन, यहाँबाट स्वाट्ट अगाडि जाने, यो खालि फ्रिज राख्ने एरिया मात्र हो, त्यहाँभन्दा अगाडि सानो किचन छ। त्योभन्दा अगाडिको भिडियोमा हेरिसक्नु भएको छ तपाईँहरूले, सानो सानो किचन छ, 3-4 जना अट्ने बस। किनभने पबमा 2-3 घन्टा मात्र किचन खुल्ला हुन्छ, त्यसपछि रातिभरि रक्सी मात्रै खाने हो, रातभरि रक्सी खाएर डान्स मात्रै गर्ने यिनीहरू। कहाँ गयो हाम्रो हिरो? बिहान 10 बजे आएको, 1 बजिसक्यो, अहिलेसम्म सामान आएको छैन। के गर्छन् केटाहरू, कतिखेर सामान आउँछ फिक्सै हुँदैन, दिमाग खराब। भोक लागिसक्यो, सामान आउँदैन। कोको कोला आउने हो, थोरै बाँकी छ, हल्का वाइन आयो, अब कोको आउने हो, त्यसको लागि पनि रोकेर राखेको छ यार। क्या दिमाग खराब गर्छन् केटाहरू, यस्तो भोक लागिसक्यो। अनि यस्तै हो यतातिरको काम भने, के खानु त अब यार, भोक लाग्यो भने। मैले त झन् हिजोदेखि खाना खाएको छैन यार, खानै मन लाग्दैन, के भएको, निन्द्रा लाग्दैन, रातभरि निन्द्रा लाग्दैन, बिहान 4 बजे निन्द्रा लाग्छ। अनि खान मन लाग्दैन, सुत्न मन लाग्दैन, के भएको, टेन्सन भएको हो कि लभ पऱ्यो भनौँ कि के हो के हो, यस्तै छ जिन्दगी। तर विदेशमा आयो भने त खाना पेल्नुपर्छ हो, आफ्नै लागि भयो भने, किनभने यहाँ त केयर गर्नलाई आमा बुवा हुँदैन, आफ्नो केयर आफै गर्नुपर्छ। लाग्यो फाइनली, लाग्यो कि अब पुगिन लाग्यो।
पुगिन पुग्यो भने नि हुन्छ।
अनि अब जा अब त्यो एक दुईवटा उसको लागि 4 बजीसम्म रोकायो यार, बिहान 10 बजीदेखि।
डल्लै कालो भएछ होइन,
तिमी त लास्टै कालो, म जस्तो गोरो तिमी छ र फेरि
लास्टै कालो भयो म।
लास्टै कालो भयो, म त लास्टै गोरो भएँ नि फेरि, युरोप आएर त चिसोले गर्दा डेन्जर गोरो भइदिएँ कि म त फेरि।
हाम्रो अपार्टमेन्ट यहीँबाट देखिन्छ।
यही हाम्रो अपार्टमेन्ट यहीँ माथि, ठ्याक्कै रुखको हाँगाको ठ्याक्कै माथि।
जुन जुन ऊ झरेको त्यही हो।
ऊ त्यो झ्याल झर्या होला, उ त्यो छ।
त्यो।
नेपाली बस्ने ठाउँमा गडबड त भएको हुन्छ हुन्छ, केही न केही। रुखहरू खन्द्रङ खुन्द्रङ भएको नि यता। टक्क चाबी चाहिँ कोसँग छ हौ दाजुभाइहरू?
म त कति सुरुमा हिँडेको जोसँग भए पनि।
अँ, डल्ले लास्टमा आउनु भयो नि सर? ए हो, अरे त ल टक्क रुममा जाने यताबाट। के अरे रुमको नाम L55 को यता L56 building हाम्रो, ट्याक्क रुम नम्बर 9 पनि भनिदिएँ। अब मैले यो भिडियो पोस्ट गर्दासम्म कता सरिसक्ने थाहा छैन अर्को सिजनमा। अनि दाजुभाइहरू फाइनली खानपिन खाएर सकेर अब चाहिँ टक्क लगाएर सुत्ने प्लान चाहिँ हो। अनि आजको भिडियो चाहिँ यहीँ समाप्त गर्न चाहन्छु म है। जसले यहाँसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद है। यो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरू सब्सक्राइब गरेर साथ दिनुहोला र साइडमा रहेको बेल आइकन दबाउनु, जसले गर्दा तपाईँलाई मेरो भिडियोको इन्फर्मेसन पहिला आउन पुग्छ है। हस् त, भेटौँला अर्कै यस्तै रमाइलो भिडियोमा। आजको लागि यति नै। सबैजनालाई स्वस्थ रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्न चाहन्छु। जय नेपाल।